नेकपा एमालेको जारी महाधिवेशनमा मतदानको काम सकिएको छ र अहिले मुचुल्का उठाउने काम भइराखेको छ। यसबारेमा थप जानकारी दिन हाम्रा सहकर्मी दशरथ राई फेरि हाम्रो सम्पर्कमा जोडिनु भएको छ। दशरथजी, अब मतदान सकिएको छ, यससँगै त्यहाँको माहौल कस्तो छ?
यतिखेर महाधिवेशन प्रतिनिधिहरू उम्मेद्वारहरू चाहिँ यो मतदान हलबाट चाहिँ बाहिरिने क्रम जारी छ। अलिक उत्साह पनि देखिएको छ, किनभने झन्डै 22 घन्टा 2 दिन लगाएर चाहिँ यो मत सम्पन्न भएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको यो नेतृत्व चयन प्रक्रिया चाहिँ सकिएको छ। अब त्यो नतिजा परिणाम चाहिँ सार्वजनिक गर्न बाँकी छ। त्यो नतिजा त्यो मत जुन इलेक्ट्रिक भोटिङ मेसिनमा चाहिँ त्यो मत खसेको छ, त्यो मत खसालिएको मत मेसिनलाई चाहिँ अब कलेक्सन गरेर चाहिँ एकमुष्ट गरेर चाहिँ सार्वजनिक गर्ने काम चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छ निर्वाचन आयोगले। हामीलाई जानकारी दिए अनुसार, प्राप्त गरे अनुसार चाहिँ 8 बजेदेखि ती निर्वाचनको मतगणनाको प्रक्रिया चाहिँ सुरु गरेर 11 बजेभित्र चाहिँ ती कामहरू सबै सकिसक्ने चाहिँ जनाएको छ। थप मसँग यतिखेर कुराकानी गर्न लागि हुनुहुन्छ नेकपा एमालेको पोलिटब्युरो सदस्य तथा 11औं राष्ट्रिय महाधिवेशनको सचिवका उम्मेद्वार ठाकुर गैरे।
हजुर नमस्कार।
तपाईँले त 2 दिन लगाएर इतिहासै रच्नुभयो नि यो निर्वाचन प्रक्रिया चाहिँ सम्पन्न गर्न।
हामीलाई चाहिँ एक दिन यो टेक्निकल समस्याको कारणले हामीले एक दिन समय कुर्नु पर्यो र त्यसपछि हाम्रो मतदानको प्रक्रिया सुरु भएपछि पनि हामीलाई 2 दिन समय लाग्यो। खास गरी हाम्रो 80वटा मेसिनहरूमा मतदान गर्नुपर्ने र एउटा मेसिनमा एकजनाले मतदान गर्दाखेरि कम्तीमा पनि 40 मिनट, 1 घन्टा, सवा घन्टासम्म पनि समय लाग्ने एउटा परिस्थिति रह्यो। त्यसले गर्दाखेरि अलिकता लामो अवश्य पनि भयो। यसमा मेसिनहरूको सङ्ख्या थप्न सक्नुपर्ने, यसलाई अझ छिटो छरितो बनाउन के गर्न सकिन्छ भन्ने विषयमा यस्ता ठुला कार्यक्रमहरूको बारेमा आयोजना गर्दाखेरि शोचनीय विषय हामीसँग रह्यो। हामी प्राविधिक रूपले अझै एकदम छिटो छरितो र सम्पूर्ण रूपले सम्पन्न भएका छैनौँ। हामीसँग त्यो पूर्वाधारको विकास भइसकेको छैन भन्ने कुरा यसबाट बताउँछ।
झन्डै 22 घन्टा 2 दिन लगाएर तपाईँहरूले यो मतदान आज सम्पन्न गर्नुभएको छ। 7 बजे, हिजो 9 बजेदेखि आज 7 बजेसम्म चाहिँ लाइन लागेर चाहिँ तपाईँका मतदाताहरूले चाहिँ तपाईँ स्वयं पनि उपस्थित हुनुहुन्छ, मत दिने प्रक्रिया चाहिँ सम्पन्न गर्नुभएको छ। यी व्याधा, यी अप्ठ्याराहरूलाई चाहिँ सल्टाएर जानुपर्नेमा प्रविधिको प्रयोग गर्नुभएको छ र पनि झनै झन्झटिलो देखियो नि त, यसमा तपाईँको धारणा के छ?
अवश्य पनि हामीले एकातिर प्रविधिको प्रयोग गऱ्यौँ भनेर खुसी व्यक्त गरिरहेका छौँ, तर अब हिजो बिहान 9 बजे सुरु गरेर अहिले आज चाहिँ 7 बजे बल्ल हामीले यो सम्पन्न गऱ्यौँ भनेपछि प्रविधिको प्रयोगमा पनि हाम्रो चुस्तता, हाम्रो गुणस्तरीयता अथवा त्यसलाई छिटो छरितो बनाउनेमा हामीले धेरै कुरा विकास गर्न पर्ने आवश्यकता अझै बाँकी रह्यो।
यो पुसको कठ्याङ्ग्रिँदो जाडोमा मतदाताहरू कोही त जाम, कोही त बिरामी परे। यस्तो अवस्थामा चाहिँ यसलाई चाहिँ सहजीकरण गरेर अलिकति छिटो छरितो दिनमै चाहिँ मतदानको प्रक्रिया गर्न सकिँदैन थियो र?
होइन, दिनमा गर्न सकिन्थ्यो, तर के भयो भन्दाखेरि मतदान यो भोटिङ मेसिनमा सुरु गरिसकेपछि बिचमा बन्द गर्न नमिल्ने, त्यसो भएपछि हामी रातभरि यो चिसोमा तपाईँले भने जस्तै कठ्याङ्ग्रोमा उभिनुपर्ने, चिसोमा बस्नुपर्ने, त्यसले चाहिँ अनेकन स्वास्थ्यमा पनि यसका समस्याहरू पर्ने, यो अप्ठ्यारो त अवश्य पनि भयो। तर पनि नेकपा एमालेका अनुशासित कार्यकर्ताहरूले यो महाधिवेशनलाई एउटा अनुशासितपूर्वक सम्पन्न गर्नुपर्छ भनेर यो चिसो, कठ्याङ्ग्रो, अप्ठ्यारो यो सबै कुरा सहेर हामीले यसलाई विधिवत रूपले सम्पन्न गरेका छौँ।
22 घन्टा लगाएर मतदान प्रक्रिया त सम्पन्न गरिसक्नु भएको छ। अब मत परिणाममा मान्छेको ध्यान केन्द्रित भएको छ। यो मत परिणाम चाहिँ अबको केही घन्टाभित्र, 2-3 घन्टाभित्र सार्वजनिक हुँदैछ। यो अवस्थालाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब हामीलाई निर्वाचन समिति ले जानकारी गराएको र उसले कार्यक्रमको पनि सेड्युल आयोजना गरेको हिसाबले हेर्ने हो भने 11 बजे यसको शपथ ग्रहण कार्यक्रम सहितको एउटा चाहिँ औपचारिक रूपले यो निर्वाचन प्रक्रिया सम्पन्न भएको घोषणा गर्ने गरी कार्यक्रमको आयोजना भएको छ। त्यसमा अब केही एकाध घन्टा तलमाथिको विषय अर्को कुरा होला, तर मलाई लाग्छ अबको 2 घन्टामा यो मतगणनाको मत परिणाम चाहिँ सार्वजनिक हुन्छ र यो महाधिवेशनले निर्वाचित गर्ने नेतृत्वहरूको नामावली सार्वजनिक हुन्छ।
तपाईँ स्वयं पनि 11औं राष्ट्रिय महाधिवेशनमा सचिवको उम्मेदवार हुनुहुन्छ। तपाईँहरू दुईटा समूह बनाएर चाहिँ नेतृत्वमा प्रतिस्पर्धा गर्नुभएको छ। 11औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि दुई समूहमा जुन नेतृत्वको प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, यसको सन्देश के हो? यसबाट नेकपा एमाले के पाठ सिक्नुपर्छ?
अब हामीले चाहिँ विगत 3वटा महाधिवेशनलाई सरस्वती हेर्ने हो भने 8औं महाधिवेशनमा र 9औं महाधिवेशनमा हामीले दुईटा प्यानल बनाएर यो अधिवेशन सम्पन्न गरेका थियौँ। 10औं महाधिवेशन हलमा अध्यक्षले एउटा प्रस्ताव घोषणा गरेर त्यो प्रस्तावमा हलले सहमति गरेर अनि त्यसपछि निर्वाचनको प्रक्रियामा हामी गएका थियौँ र त्यो भिन्न प्रकृति थियो। फेरि यसपालि हामी 11औं महाधिवेशनमा चाहिँ केपी शर्मा ओली र ईश्वर पोखरेलको समूह जस्तो बनेर हामी यो निर्वाचन सम्पन्न गऱ्यौँ। यो तिनवटा चाहिँ महाधिवेशनहरूको प्रक्रिया हामीले चाहिँ त्यहाँ मतपत्रको प्रयोगको प्रक्रिया पनि हेऱ्यौँ, त्यस पछाडि गएर यो भोटिङ मेसिनको प्रयोग पनि हामीले हेऱ्यौँ। त्यसले गर्दा यो दुइटै प्रक्रिया र अनि त्यसमा पनि हामीले चाहिँ यो प्यानल बनाएर निर्वाचनमा जाने यो प्रणालीका बारेमा एज it is यो जसरी हामी चलिराखेका छौँ त्यसै गरी चल्ने कुरा चाहिँ यो उपयुक्त छैन। यसमा कुनै न कुनै प्रकारको नेतृत्व चयनको नयाँ विधि, नयाँ प्रक्रिया र यसलाई चाहिँ छिटो छरितो र चाहिँ साँच्चै एउटा आम पार्टी सदस्यहरू सामेल हुन सक्ने, डाइरेक्ट प्रत्यक्ष रूपले सामेल हुने यो कुनै न प्रकारको नयाँ तरिकाबाट निर्वाचनको प्रक्रियालाई सोच्नुपर्ने बेला भएको छ भन्ने म ठान्दछु।
अबको केही घन्टापछि, 2-3 घन्टापछि नतिजा सार्वजनिक हुँदैछ। 11औं राष्ट्रिय महाधिवेशनको हलबाट 2227 जना महाधिवेशन प्रतिनिधिहरूले मतदान गरिसक्नु भएको छ। आगामी 5 वर्षको लागि नयाँ नेतृत्व अबको केही समयभित्र घोषणा हुँदैछ। दुई प्यानलबाट यहाँहरू प्रतिस्पर्धा गर्नुभएको छ। विगतको अभ्यास हेर्दाखेरि नेकपा एमालेमा चुनाव लडिसकेपछि केही नेताहरू चाहिँ पाखा मात्रै होइन, किनारा मात्रै होइन, चाहिँ पार्टीबाटै बाहिरिनु परेको अवस्था छ। यो अवस्थालाई रोक्नको लागि 11औं राष्ट्रिय महाधिवेशनमा यहाँहरूले चाहिँ नेकपा एमाले, समग्र नेकपा एमाले केमा ध्यान दिनुपर्छ?
अब मतदानको प्रक्रिया तपाईँले भन्नुभयो जस्तै सम्पन्न भएको छ। अब यसको रिजल्ट त केही समयमा आइहाल्छ। हामीले यो पार्टीमा, हामीले यो महाधिवेशनमा पनि पार्टीभित्र हामीले एउटा बहसको विषय बनाएका थियौँ कि यो प्यानल बनाएर चुनाव लड्ने, समूह बनाएर चुनाव लड्ने तहमा हामी नजाउँ, हामी नपुगौँ, यो उपयुक्त हुँदैन। तर पनि हामी त्यो ठाउँमा पुग्यौँ। त्यसले गर्दाखेरि यो नेतृत्व चयनको प्रक्रिया चाहिँ हामीले यो समूहगत नगर्ने, इन्डिभिजुअल प्रतिस्पर्धा गर्ने कस्तो के प्रणाली बनाउन सकिन्छ जसले गर्दाखेरि यो निर्वाचनमा आवश्यक मान्छे, योग्य मान्छे र एउटा स्वतन्त्र तरिकाले छानेर आउने कुरा कसरी गर्न सकिन्छ भन्ने विषय एउटा त छँदैछ। अर्को तपाईँले भन्नुभयो जस्तै दुईटा प्यानल बनाएर चुनावमा जाँदाखेरि यदि मतदाताले विवेकपूर्ण तरिकाले निर्णय गर्नुभएको रहेनछ भने मलाई विश्वास छ कि मतदाताले विवेकपूर्ण निर्णय गर्नुभएको छ। यो एउटै प्यानलले शिरदेखि तीरसम्म भन्ने नारा चाहिँ असफल हुनेछ र मतदाताहरूले, महाधिवेशन प्रतिनिधिहरूले योग्यतम मान्छेहरू छानेर एउटा पार्टीको एकता प्रदर्शन गर्ने गरी यो रिजल्ट आउँछ भन्ने म अपेक्षा गर्छु। तर तपाईँले भने जस्तो जोखिम चाहिँ जुन छ त्यो जोखिम चाहिँ धेरै संवेदनशील पक्ष हो। त्यसले गर्दाखेरि आम रूपमा चाहिँ पार्टीको एउटा पक्ष किनारीकृत हुने अनि त्यस पछाडि चाहिँ एउटा पक्षले मात्रै पार्टी सञ्चालन गर्ने यो खालको परिस्थिति हुन नदिनका लागि नेतृत्व तहबाट यो हाम्रा विगतदेखि हामीले गरेका अभ्यासहरूका बारेमा सोचेर कुनै न कुनै तरिकाको नयाँ प्रणालीका बारेमा, नयाँ विधिका बारेमा र एकताबद्ध पार्टी सञ्चालन गर्ने तरिकालाई व्यवस्थित गर्ने बारेमा सोच्नै पर्छ।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा 11औं राष्ट्रिय महाधिवेशनको सचिवका उम्मेदवार ठाकुर गैरी। अबको केही घन्टा भित्रै चाहिँ मतदान प्रक्रियाको गणना सुरु हुनेछ। गणना भएको 2 घन्टादेखि 3 घन्टाभित्रमा चाहिँ नतिजा सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। यो भृकुटी मण्डपमा जुन बन्द सत्रको ठाउँ छ, त्यो ठाउँबाटै।
दशरथजी, अब यहाँनिर अहिले मतदानको मतदान गर्ने क्रम पनि सकिसकेको अवस्था छ, घाम उदाइरहेको छ, घाम उदाइसकेको अवस्था छ।
ती नतिजा सार्वजनिक गरिसकेपछि 11 बजे औपचारिक कार्यक्रम गरेर चाहिँ सार्वजनिक गर्ने।
सँगै अब नेकपा एमाले केही घण्टाभित्रै नयाँ नेतृत्व पनि पाउँदैछ। त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधि र उम्मेद्वारको मनस्थिति कस्तो देखिरहनु भएको छ?
महाधिवेशन प्रतिनिधिहरू बाहिरिने क्रम जारी छ। जो अन्तिम भोटिङको लागि चाहिँ उपस्थित हुनुहुन्थ्यो उहाँहरू यो स्थलबाट बाहिरिसक्नु भएको छ भने नेता उम्मेदवारहरू पनि बाहिरिने क्रम जारी छ, किनभने रातभर उहाँहरू चाहिँ जागरण बसेर चाहिँ आफ्ना आफू उम्मेदवार भएको र मत मागिरहेको अवस्थाका कारणले रातभरका अवस्थाले गर्दा पनि थकाइ लागेको हुनाले पनि केही घन्टा विश्राम लिनको लागि पनि भर्खरै नेकपा एमालेका यो 11औं राष्ट्रिय महाधिवेशनका अध्यक्षको उम्मेदवार ईश्वर पोखरेल र महासचिवको उम्मेदवार सुरेन्द्र पाण्डे यो हलबाट बाहिरिनु भएको छ भने त्यसै गरी अन्य उम्मेदवारहरू पनि यो हलबाट बाहिरिसक्नु भएको छ। अब केही बेरमै उहाँहरू यो हलमा प्रवेश गर्नुहुनेछ र त्यो प्रवेश गरिसकेपछि निर्वाचनको प्रक्रिया चाहिँ सम्पन्न भइसकेको निर्वाचनको प्रक्रिया चाहिँ मतगणनामा परिणत हुनेछ र 2 घन्टापछि अथवा 2 देखि 3 घन्टापछि निर्वाचन आयोगले चाहिँ मत परिणाम सबै सार्वजनिक गर्ने भनिरहेको अवस्था छ भने 11 बजे औपचारिक कार्यक्रम गरेर चाहिँ बधाई दिने कार्यक्रम पनि रहेको छ भने मतदाताहरू निकै उत्साहित पनि देखिन्छ, थकित पनि देखिन्छ यहाँबाट निस्किनेहरू, किनभने रातभरि उहाँहरू चाहिँ लाइनमा बसेर मत दिनुभएको छ, मत जाहेर गर्नुभएको छ। त्यो कारणले पनि उहाँहरूको अनुहारमा चाहिँ अलिक चमक देखिएको छैन पुष्पजी, किनभने उहाँहरू आज रातभर बसेर बिहान 7 बजे चाहिँ यो बन्द सत्रमा मतदान दिएर चाहिँ बाहिरिनु भएको छ। त्यो कारणले पनि उहाँहरूको अनुहारमा चमक देखिँदैन। यद्यपि उहाँहरू आफू नेता कार्यकर्ता, पार्टीको नेता कार्यकर्ता भएको हुनाले आफ्नो जिम्मेवारी पुरा गरेको उहाँले चाहिँ संक्षिप्त हामीलाई जानकारी दिनुभएको छ।
हुन्छ दशरथजी, यो जानकारीका लागि धन्यवाद।
पुष्पाजी।
हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी दशरथ राई, नेकपा एमालेको महाधिवेशन स्थल भृकुटी मण्डपबाट। नेकपा एमालेको मतदान प्रक्रिया सकिएसँगै अहिले मुचुल्का उठाउने काम भइराखेको छ र 8 बजेबाट मतगणना सुरु हुने पनि हामीले जानकारी पाएका छौँ र 11 बजेसम्म यो महाधिवेशनका सबै कार्यक्रमहरू सकिने पनि जानकारी प्राप्त भएको छ। 2263 महाधिवेशन प्रतिनिधिमध्ये 2227 जनाले मत खसालेका छन् र 36 जना अनुपस्थित रहेको अवस्था छ। अबको केही घण्टामै नेकपा एमाले नयाँ नेतृत्व पाउँदैछ।